र तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र आजको भिडियोमा मैले सुँगुरको खुट्टाको अचार बनाउनु आँटेको छु हो। अनि अचार बनाउने तरिका त अब आफआफ्नो हुन्छ हैन। अनि मैले योपालि चाहिँ म नयाँ ट्राई गर्दैछु, म नयाँ तरिकाले बनाउनेवाला छु। सधैँ म आफ्नै तरिकामा बनाउँथेँ र योपालि चाहिँ म नयाँ तरिकाले बनाउनेवाला छु। अनि सुँगुरको खुट्टाको अचार कस्तो हुन्छ हेरौँ है, सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र यहाँनिर मैले सुँगुरको खुट्टा लगाएँ अनि तेलहरू केही लगाएको छुइनँ। सुँगुरको खुट्टा, यहाँ प्याज छ अनि यहाँबाट म लसुन पनि राखिदिनेछु माथिबाट। अब यो चाहिँ मैले नयाँ ट्राई गर्दैछु र हेरौँ कस्तो हुँदो रहेछ भनेर। लसुनको बादमा चाहिँ म यहाँ लगाउँदैछु अदुवाको पेस्ट। पेस्ट भन्दा पनि मैले यहाँ रफली कुच्याएको छु, मसिनो काटेर चाहिँ कुच्याएको यो अदुवालाई चाहिँ मैले। त्यसपछि म हाल्दैछु यहाँ हर्दी। यो चाहिँ प्योर अर्ग्यानिक हर्दी हो, मैले घरमै बनाएको। कलरको लागि मैले यहाँनिर अलिकति कलर लगाइदिएको छु। अब यो चाहिँ कलर मात्रै हो, चिली पाउडर चाहिँ होइन। चिली पाउडर मेरोमा छैन अहिले, त्यही भएर मैले यो कलर मात्रै लगाइदिएँ। त्यसपछि म लगाउँदैछु यहाँ हल्का जिरा पाउडर कम्ती मात्रामा। फेरि पनि म यहाँ लगाउँदैछु धनियाँ पाउडर। यहाँनिर नुन चाहिँ अब आफ्नो टेस्टको अनुसारले है, कसैले अलिकति बेसी नै कडा खान्छ, कसैले कम्ती खानुहुन्छ र मैले चाहिँ अहिले अलिक कम्ती लगाइदिएको छु, बादमा म फेरि थप्नेछु। अनि यहाँनिर अब चाहिँ म लगाउँदैछु यहाँ रमभेडा। रमभेडा चाहिँ मैले माथिबाट लगाइदिएको, यो फ्याट्टै हुन्छ भनेर, ओभर कुक्ड भइहाल्छ नि त रमभेडा चाहिँ। कभर लगाउनेवाला छु। यहाँनिर पानी नहाली यतिकै कम्ती हिट गरेर यतिकै म पकाउनेवाला छु, पानी नलगाइकन। यसपालि चाहिँ दाल छर्नै भ्याएन कि, र पनि एक माना छरेको थिएँ, यति चाहिँ आएछ। म चाहिँ अब यहाँ खोल्नु आँटेको नि। 3 सिटी चाहिँ लगाएँ मैले, 3 सिटी लगाएको छु। अब पाक्यो कि पाकेन हेर्छु, पाकेको छैन भने चाहिँ म फेरि यसलाई पकाउनेवाला छु। रहेछ हो। पानी चाहिँ मैले सानो मगको एक मग लगाएको थिएँ, पुरा निस्केछ पानी चाहिँ। मैले एक मग मात्रै लगाएको पानी पुरा निस्केछ, यस्तो भएछ हो, झन्डै ओभरकुक भएछ। म जाँदैछु सेकेन्ड प्रोसेसमा। सेकेन्ड प्रोसेसमा चाहिँ म यहाँ मैले तेल रेडी, कराई रेडी गरेको छु। कराई खराएर एकदम तात्तिएको छ। त्यसपछि म यहाँ तेल लगाउँदैछु। तेल चाहिँ अलिकति अब यति भए हुन्छ, अन्दाजी नै गर्दैछु म यहाँ। तेलमा धुवा आउनु थाल्यो, यसको मतलब तेल चाहिँ खरिसकेको छ। अब यहाँ माथिबाट लाउँदैछु म यहाँ मेथी, त्यसको बादमा यहाँनिर टिम्बुर, अब यहाँबाट चिली पेस्ट, त्यसपछि यहाँ तेजपत्ता। मेरो चाहिँ यो त्यस्तो कलर आएन खोर्सानी, किनभने घरकै खोर्सानी हो कि यो त्यस्तो कलर आएन। यहाँनिर खोर्सानीको चाहिँ जुन चाहिँ पानी थियो त्यो सुकेर यहाँ तेल निस्किनु थालेको छ। र अब चाहिँ म यहाँनिर अघिको जुन चाहिँ पकाएको मासु छ त्यो लगाउनेवाला छु, म। र अब चाहिँ मेरो अचारको चाहिँ पानी सुक्नलाई एकछिन म छोडिदिन्छु। अस्ति नै ल्याएको थिएँ नि त मैले, नभ्याएर चाहिँ बनाउनै भ्याएको थिइनँ। अन्त फेरि मैले चाहिँ यहाँ घरमा लिएर चाहिँ पोलेर चाहिँ सफा गरेको होइन, त्यही भएर चाहिँ यो अलिक कालो कालो देखिरहेछ। पोलेर सफा गरेको नि त, तातो पानीमा सफा गरेको भए चाहिँ सेतो हुन्थ्यो र तर मैले चाहिँ यहाँ मजाले पोलेर सफा गरेर धोएको नि त, तर कालो कालो देखिरहेछ। नुन कम्ती भएछ, त्यही भएर म यहाँ अलिक नुन थप्नेवाला छु।
कम्ती त के लाग्दै लागेन रहेछ नि, मैले कम्ती लगाएको थिएँ, म कडा खान्छु नि त नुन, त्यही भएर मैले चाहिँ एकदमै कम्ती लगाएको, लाग्दै लागेन रहेछ। अचार चाहिँ लगभग रेडी भइसक्यो। अब म यहाँ अलिकति यहाँ कम्ती भिनेगर लाउँदैछु। सो गाइस, मेरो अचार चाहिँ रेडी छ, सो टेस्टी भएको छ हो। रेडी छ अचार चाहिँ हो। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गर्नुहोला, अनि तपाईँहरू पनि यही वेमा ट्राई गर्नुहोला। गाइस, आज बिहानको खाना रेडी छ। मेरो खाना यहाँ दाल रेडी छ। यो चाहिँ नयाँ पहेँली दाल हो है, अहिले भर्खर निक्लेको पहेँली दाल रेडी छ हो। अनि सब्जीमा छ यहाँनिर सुँगुरको खुट्टाको, यो चाहिँ सुँगुरको खुट्टाको सब्जी। खानासाना बनाइसकेँ, अहिले 8 बज्यो। अन्त मेरो चाहिँ खाना सबै पाकिसक्यो र अब चाहिँ म नानीको लन्च बनाउनेवाला छु। आज चाहिँ नानीले पुरी लाने अरे, अन्त चाहिँ अब पुरीको डो मैले अघि रेडी गरिसकेको छु हो। अब पुरी पोलिदिनु पर्ने छ। चाहिँ म पनि मङ्गलबारे जानुपर्ने छ। छिटो नानीको खाजा बनाएर नानी रेडी गरेर म पनि आफै पनि रेडी हुनुपर्ने छ। यहाँ मैले डो चाहिँ अघि रेडी गरिसकेको छु। यो चाहिँ पिठो चाहिँ मैले मिक्स गरेको हो, आँटा मैदा र फापरको पिठो चाहिँ मैले यहीँ लगाइदिएको छु। मैले यो चाहिँ अलिक हेल्दी हुन्छ नि त, त्यही भएर मैले यहाँ फापरको पिठो, आँटा, मैदा तिनटै लगाइदिएको छु। र मैले चाहिँ पिठो चाहिँ यसरी राखेको छु। यो पिठो चाहिँ नि आँटा मैदा र यो चाहिँ के भन्छ आँटा मैदा अन्त फापरको पिठो पनि मैले अस्ति बनाएको चाहिँ यहीँ मिक्स गरिदिएको छु। अलिक हेल्दी हुन्छ नि त, त्यही भएर मैले अब फेरि पनि छ अझै बनाउनु पर्ने पिठो।
त्यहाँबाट पोडी खान्छु है, त्यस्तो पत्लो पत्लो होइन, म पोडी खाने
ल
पत्लो खालको होइन।
अर्डर सुन्नुपर्छ फेरि एउटाको पुरी नै हो। नानीको लन्च पनि रेडी भयो। भाइ बोराले हुन्छ भाइ, एउटालाई आधी आधी गरेर भए पनि बाँड ल। अन्त दाल लगाइदिएको छु ल, पुरी र दाल ल। म चाहिँ रेडी भएर लागेको अब मङ्गलबारिया। अनि यहाँ म आधी बाटोमा आइपुगेँ हो, स्कुटी लिएर आएको, एक्लै आएको यहाँ म चाहिँ साथी नभएर। यहाँ म चाहिँ यो सुन्तला चाहिँ अस्ति मैले भिडियो लगाएको थिएँ नि, अस्ति मैले भिडियो लगाएको सुन्तला हो यो चाहिँ। म लगभग आधी बाटो आइपुगेँ। अनि तपाईँहरूलाई म यहाँ के देखाउनु झरेको भन्दा चाहिँ यहाँ चाहिँ ठुलो पुल थियो, अनि त्यो पुल चाहिँ लास्ट इयरको त्यो पानीले गर्दा भलले लग्यो। अनि यो चाहिँ यस्तो बनाएको छ, पुल चाहिँ लगेर यो माथिबाट आएको छ पहिरो चाहिँ। अनि यो यहाँको पुल थियो, त्यो पुल लगिदिएर चाहिँ तल कता पुऱ्याएको छ, तल रोड पनि भेटेको छ। अन्त तलबाट पनि पुग्छ, तर यहाँ माथिबाट चाहिँ छिटो हो नि त, त्यही भएर म माथिल्लो बाटो आएको आज चाहिँ। सधैँ म त्यो तल्लो बाटो हिँड्थेँ। अनि यहाँ चाहिँ यस्तो पहिरो गएको छ, त्यहाँ चाहिँ यसरी गाउँ, यो चाहिँ गाउँको मान्छेहरूले गाउँलेहरूले यसरी बाटो बनाइदिनु भएको रहेछ, गाडी पनि छिर्दो रहेछ यहाँ चाहिँ। अनि यस्तो यो चाहिँ पहरा छ, पहराले गर्दा उता चाहिँ खन्नु हुँदैन नि त, खन्नु मिल्दैन रहेछ, त्यही भएर यहाँ मुनिबाट वालहरू लगाइदिनु भएको रहेछ। सो म चाहिँ अब मङ्ले जाँदैछु, यहाँ आधी बाटोमा आइपुगेको। मेरो स्कुटी यहाँ छ, एक्लै आएको। यस्तो छ बाटो। आज अस्तिको बर्खाले निकै निकै समयसम्म बन्द भयो बाटो चाहिँ, तर अब अहिले चाहिँ खोलियो बाटो हो। अन्त बाटोहरू बनाएर राम्रो भएको रहेछ अहिले चाहिँ। एक्लै सुन्तला खाँदै गएको। मेरो गाउँ चाहिँ त्यो डाँडाले छेल्यो, उपारि चाहिँ च्याखुङ हो, यता गेलिङ, यता गेलिङ हो, तल सुन्तले सुन्तले होइन, सुन्तले होला। पिङ सकेर घर यहाँ आधा बाटोमा आइपुगेँ। अन्त भिडियो गर्नु पनि पाइनँ, पुरा जाडो रहेछ त्यहाँ, त्यही भएर यहाँनिर जाडो भएर चाहिँ यहाँ चेस्ट गार्ड लगाएर हिँडेको। कस्तो जाडो भइरहेछ। त्यो डाँडाहरू काट्दै जानुपर्छ म चाहिँ। पयौँ फुलेर हेर्नु कस्तो दामी देखिरहेछ बिचमा, जङ्गलको बिच बिचमा चाहिँ पयौँ फुलेर मजाको देखिरहेछ। माथि यहाँ माथितिर हेर्नु नि पयौँ फुलेको माथितिर। यो बाटो भएर जानुपर्छ, त्यो पारी डाँडा जानुपर्छ। मजुर हेर्नु नि, आमामामा हेर नि, नटेरेको हेर यिनीहरू मान्छे सबै उयोमा छ त, पोथीमा त हो क्या कि बच्चा हौ। आमामा गर्दै जान्छ।